So hello and what's up guys, welcome back to my channel and another video. स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि सो आज पनि हामी यो चाहिँ हाम्रो दोस्रो दिन हो हाम्रो एचएमको प्र्याक्टिकलको। अनि सो आज चाहिँ हामी प्र्याक्टिकल गर्ने ठाउँमा आइसकेका छौँ, तर अरू कोही पनि आएको छैन होइन। सो अब चाहिँ हामी आज चाहिँ हामीलाई केमा हुन्छ थाहा छैन। हिजो चाहिँ हामीलाई क्याफे र बारमा प्र्याक्टिकल गराएको थियो, अब आज चाहिँ किचन कता कता हुनसक्छ। सो त्यही नै हो। अब आज पनि के के बनाइन्छ, के के खाइन्छ हजुरहरूलाई देखाउने छु, हेर्नुहोस् होला है त। हाम्रो दिनको सुरुवात भइसकेको छ यही साथसाथै। हस् त गाइज,
फर्की फर्की नहेर मलाई।
गाइज, हामी चाहिँ बाहुनको स्कुटर लगेर तुफान भागिरहेका छौँ यहाँ है। सोच्नै चलाउँदैछ कहाँ हो हामी यो थाहा छैन, त्यही पनि यत्तिकै हिँडिरहेछौँ। ल ठिक छ, अब त्यसलाई 1 लिटर पेट्रोल हालेर त्यसको स्कुटरको सब पेट्रोल सकाइदिने हो क्या। यस्तो छ, सिधा हिँड्न।
मैले गरेँ हो भने यो बटारेर गर्ने हो क्या।
ब्ल्याङ्केट मिलाउँदैन होला यहाँनिर आएर।
ओइ भाइ, यो त ज्यादा बोल्छ त। ब्ल्याङ्केट भाइ तँलाई नि मिलाइदिन्छु म। ओइ ओइ त्यो मिलाइदेऊ न अलिकति त्यो।
यसरी चाहिँ हामी किन तान्दैनौँ भने जस्तै यहाँ डस्टिङ छ है, त्यही भएर हामी माथिबाट यसरी तान्यो भने चाहिँ सजिलोसँग आउँछ। ल तान्नुहोस्, ओके, अझै तान्नुहोस् यताबाट, ल भयो, ल यसरी गर्ने हो। यताबाट किन गर्दैनौँ? यता यसरी यसरी गर्ने हो। किन हामीले त्यहाँतिर धेरै कुरा सफा गर्दा यो हात फोहोर हुन्छ, त्यही भएर हामी यसरी गर्छौँ है। ओके, हामी पहिला माथि हल्ला भयो है, मेरो बिहेमा आउनु त्यतिखेर गर्नु, अहिले नगर्नु। ओके भयो, योलाई हामी माथि गर्छौँ, यसलाई माथि, यसलाई माथि, अर्कोलाई त्यो चाहिँ हातले समाउने, दाहिने हातले हो, यसलाई माथि गर्ने, त्यहाँ समाउने ठाउँ छ पछाडि हेर्नु त, थोरै समाएर यहाँ यस्तो थोरै उचालेर सट्ट मुनिबाट तान्नु। भन्नुहोस् के काम गर्नु?
Professional dance teacher.
Dance हो, ठिक छ, नाच्ने पनि सक्नुहुन्छ। प्रोफेसन भनेको जस्तो पनि हुन्छ, तर आफू कुनमा जाने भन्ने कुरा हो। जस्तै उहाँलाई जबरजस्ती डान्स गरेको मान्छे जबरजस्ती यहाँ हो भन्न मिल्छ त मिल्दैन, उहाँको आफ्नो चोइस हो। सिरियस हुनु हुँदैन कि। ओके ल, तामाङ कोही हुनुहुन्छ यहाँ?
तपाईँकै पछाडि छ त देख्नु।
तपाईँ कुन तामाङ? अरू यताको होइन, अरू थोकर तामाङ आउँछ तपाईँले?
यस्तो गर्नु।
झन् झन्
सबैले आउँछ नि यहाँ भएको होइन, तर प्रायःलाई आउँदैन।
त्यस्तै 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 के
जस्तै ठिक छ, ठिक छ, उहाँले ट्राई गर्नु, हजुर गर्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ, आउनु न।
अँ गर्छु गर्छु।
अनि होइन हजुरहरू ट्राई गर्नु, अनि म गरिहाल्छु नि।
सिकाउनुहोस् न, मलाई नि उत्सुक छ।
बनायो त त्यसले त यार, बनाइदिरहेको कि।
हामीलाई पनि सिकाउनु।
म सिकाउँछु। केटीहरूको फोटो त यस्तो आएछ अनि घरमा।
डिम्पल धेरै देख्यो ज्यास्मिनको।
सक्दैन सक्दैन।
ओइ
ठिक छ, हजुरले एउटा बनाउनु भयो, यताबाट त्यही बनायो भने स्वान बन्छ।
के हो यो त, मास्टर हो क्या हो?
ठिक छ, भयो।
मास्टर हो क्या?
हात्ती कस्तो
आफैलाई थाहा नभइरहेको।
हाँस्ने हो,
अब यसलाई टाँसाउने हो नि त।
उहाँले बनाउनुहुन्छ अनि टाँस्ने हो कि?
घोप्टो पारेर आउँदैछ।
सिधा पनि बन्यो।
भयो। जस्तै यसैलाई यहाँ राख्यो भने झन् राम्रो देख्छ। जस्तै मैले भने सेतो, जस्तै यो सेतो भयो भने खासै भ्यालुएबल लाग्दैन र यो सेतो भयो भने लाग्दैन। जस्तै रातो फरक फरक कलर बाथरुमतिर। ओके, यति भइसकेपछि यसलाई क्लोज गर्ने, 5 देखि 6 मिनट राख्ने। अनि त्यसपछि हामी एयर रिफ्रेसर छर्छौँ। यो भरि एयर रिफ्रेसर छरिसकेपछि R1 हाल्छौँ। यो यहाँ जति पनि चिजहरू छ यो अनि यता पछाडि, किन जस्तै हाम्रो यहाँ चाहिँ यो खानामा हामी तर हजार्ड एरिया भनेपछि चाहिँ हाल्नुपर्छ, किनकि अलिकति खतरा एरिया हो। केमिकल हालेर राखिसकेपछि तपाईँ उता जानुहुन्छ अनि बेड मेकिङ गर्नुहुन्छ, बेड मेकिङ गरिसकेपछि सबै मिलाएर अनि त्यसपछि तपाईँ यता।
तँलाई नि गाडी
यसको नाम चाहिँ ल्याछम कलेज हो। चाहिँ ल्याछममा लगाउने अरू भने।
प्रतीकलाई टिकटकमा देखायो होला बरु मान्छे।
म पनि छु।
साइडमा।
अलरेडी गरेर आएको।
यसको जुङ्गा मात्रै देखियो।
ऱ्यान्डमली वाक गरेर आएको, केही पनि थाहा छैन। अब रिसेप्सनलाई सोध्नु पर्यो कस्तो खालको रुम छ।
जाउँ त उता, के हुन्छ?
गेस्टले जे पनि सोध्न पाउँछ है, गेस्टले जे पनि सोध्न पाउँछ, हामीले सबै इन्फर्मेसन।
ल ल, bye bye, safe journey uncle. नमस्ते अङ्कल भन्नु है।
नमस्ते, welcome.
ल ल।
लेडिजलाई प्रायोरिटी दिनुपर्छ।
डेस्क।
गाइस होइन, सर। ब्रेकफास्टको टाइम पनि सोध्न पर्यो है। ल।
So we want a suite room. So what type of facility is in suite room? Living र dining room.
We have living room.
अलिकति साह्रो।
We have living room and one dining room in that room. Is also available in our hotel.
So is this correct?
अनि रिपिट गर्नुपर्ने हुन्छ।
गाइज, फर टुडे चाहिँ आज हाम्रो आजको दोस्रो दिनको प्र्याक्टिकल चाहिँ हाम्रो सकिसक्यो। आजको दिन चाहिँ हामीलाई रिसेप्सन र ऊ के अरे हाउसकिपिङको बारेमा सिकाउनु भएको थियो। सो मजा आयो एकदम। अब चाहिँ हामी खाना खान्छौँ। खाना खाएर चाहिँ हामी जान्छौँ घरतर्फ। अहिले खाना खानु फ्राई राइस हो क्या। Let's go, let's go, let's go. अब ल, अब चाहिँ हाम्रो खाना खानु पर्ने हुन्छ है त केटा हो। ल। ल गाइज, यो चाहिँ हाम्रो सेकेन्ड लट। अब यो खाएर चाहिँ हामी घर जान्छौँ। आजको चाहिँ मिठो रहेछ हिजोको भन्दा चाहिँ। अब हामीले अचार पर्खिरहेको छौँ। अचारको साथमा एकदम स्वाद सुनमा सुगन्ध हुन्छ क्या अचारसँग खाएपछि चाहिँ। ओए खा, ओए खा, ओए खा, ओए खा, खा। सो गाइज, अहिले चाहिँ हामी ढुङ्ग्री खाँदैछौँ। को कोलाई थाहा छ यो ढुङ्ग्री? बच्चामा मैले यति खान्थेँ, हामीले सबैले खान्थ्यौँ होला, तर after a long time, after a long year पछि चाहिँ म यो खाँदैछु। एकदम मिठो रहेछ यार। अब हामी बस चढेर घर जान्छौँ होइन, फेरि भोलि फर्किन्छौँ। अब भोलि के हुन्छ I don't know, के को बारेमा सिकाउनुहुन्छ I don't know होइन, भोलि नै थाहा हुन्छ गाइज। त्यही नै हो। सो गाइज, यहाँ सबजना गर्मीले थकित भएर बसेका छन्, म पनि बसिरहेको छु। एक बोतल पानी सकाइसकेँ आज मैले। जाउँ अब चाहिँ। यहीँ सुत्ने विचार छ कि क्या हो तेरो? कस्तो कुराहरू।
त्यो सोचेँ यहाँ सोध्छु अनि फेरि घर जान्छु।
जाउँ न, जाउँ जाउँ।
रात परेपछि चाहिँ घर जाउँ यार, शीतल त हुन्छ कमसेकम।
अब चाहिँ हामीलाई यहाँ माथि चाहिँ यो चाहिँ के को बोट हो भनेदेखि किम्बु, किम्बु, किम्बु थाहा होला नि। सो ल जाउँ।
पात फल्छ यो रुखमा चाहिँ।
जाउँ होइन, यस्तो आइसक्रिम पसल देखेपछि चाहिँ खुवाउँछु अब चाहिँ ल।
कसम।
म यहाँ नेट आउने कुरा हो क्या।
चुपचाप लस्सी खुवाउने भए लस्सी खुवा, नेट यसले खोलिदिइहाल्छ नि।
म खोलिदिइहाल्छु नि टाटा।
ल होइन, ल हाम्रो यहाँ स्पोन्सर साथी बसिरहेछ, हामीलाई आइसक्रिम खुवाउने रे।
तेरै डाटा नचलेर त अहिले।
अब हामी आइसक्रिम खाँदै घर जान्छौँ। ल गाइस, कोही लट्ठी भएको छ है।
यो त लट्ठी छैन त।
यो चाहिँ के त यहाँ साम त। अब चाहिँ हामी बरफ खाँदै घर जान्छौँ गाइस।
बरफ चोकोबार भन्न।
चोकोबार बदामवाला चाहिँ भने बदाम 80 रुपियाँ।
30।
हाम्रो खोलिसक्यो त हो। ल तँलाई मैले दिएँ, मजाले खा। अब के भन्दा साथी हो, अब दिनु पऱ्यो। जाउँ न त, आइज। Follow me. छैन, अब चाहिँ हामी बरफ खाँदै घर जान्छौँ है। बरफ खाने चोकोबार फेरि है प्लिज। हामी चाहिँ अब आइपुगिसक्यौँ गौशाला। यो अगाडिको चोक चाहिँ गौशाला हो, त्यहाँबाट उता चाबेल। अब एकजना साथी चाहिँ चाबेलमा छ अरे, चाबेलमा आइज भन्दा छ, तर हामी के गर्छौँ I don't know. So यहीँबाट पनि गाडी चढ्न सक्छौँ, चाबेल पनि जान सक्छौँ। सो आजको भ्लग चाहिँ म यतै इन्ड गर्छु। म भरे यसलाई एडिट गरेर हालिहाल्नुपर्छ होइन। सो किनकि भोलि पनि छ नि त, भोलि पनि म भ्लग बनाउँछु। सो त्यही नै हो guys, see you tomorrow, bye bye.